सबैलाई नमस्कार। तपाईहरु माझ फेरि पनि अर्को भिडियो लिएर आएको छु। भिडियो हेरेर like, comment, share and subscribe गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनु होला।
गएको छ मम्मीलाई पिट्यो। मम्मीलाई पिट्यो मम्मीलाई उता चाहिँ छ।
नमस्कार सबैजनालाई। आज धेरै समयपछि आँधीमूल घुम्न आएका छौँ र पहिला यस्तो ताल तलाउहरू थिएन र अहिले चाहिँ आँबुखैरेनी गाउँपालिकाले यो ताल यहाँको आँधीमूलको पानीलाई चाहिँ यसो तलाएर जम्मा गरेर तालको रूप दिएको छ र अलिकति आकर्षक बनाएको छ, धेरै आकर्षक बनाएको छ र आँधीमूलको शोभा बढाएको छ र भन्नुपर्दा सिङ्गो आँबुखैरेनीकै शोभा बढाएको छ। र यहाँ अहिले भाइहरू चाहिँ पौडी खेल्ने क्रममा छ यो गर्मीको समयमा। र यहाँ धेरै मानिसहरू विभिन्न ठाउँबाट चाहिँ पिकनिकहरू मनाउन आउनुहुन्छ, पूजापाठ गर्न आउनुहुन्छ। यहाँ चाहिँ आँधीमूलको मन्दिर छ, प्रसिद्ध धार्मिक स्थल आँधीमूलको मन्दिर छ। तपाईँहरू कहाँबाट आउनुभएको? एम्पाबाट। अनि हजुर, अनि कतिजना हुनुहुन्छ? ए, तपाईँ मात्रै हुनुहुन्छ अहिले, त्यही भएर। ए ल ल, पिके श्रेष्ठ युट्युब च्यानलमा चाहिँ आउँछ है, यसो हेर्नु होला। हाम्रो आँबुखैरेनीका दाईहरू पारी डाँडामा चाहिँ रमाइलो गर्दै हुनुहुन्छ। उहाँहरू पनि पिकनिक प्रोग्राम मनाउन आउनुभएको छ, रमाइलो गर्न आउनुभएको छ आज शनिबारको दिन।
के सेतो सेतो डल्लो हातमा लिएर खा।
हेलो हेलो, नमस्ते। सरस्वती दिदी।
हजुर।
हेलो, हाम्रो दिवेश भतिजलाई देखाउनु पऱ्यो कि, अलि अँधेरो आएछ कि टोपीले गर्दा रहेछ।
हेलो।
ल ठिक छ। पहिलाको भन्दा ज्यादै मनमोहक, हेर्न नआउनेहरूलाई पनि आमाम जस्तो लाग्ने बनाएको रहेछ। होइन भर्खरै हो, हो पैसा लाग्छ कति दाइ?
घन्टाको
घन्टाको 20 रुपियाँ। ल ठिक छ।
अलि महँगो भने क्या मैले
खै महँगो भने कि सस्तो भने?
5 रुपियाँ घटायो नि, 5 रुपियाँ
हो आइडी कार्ड छ नि, डिस्काउन्ट होला नि।
थियो। ए कहाँ त उता छ, सुन्दर खोडामा पारि पनि छ कहाँ।
के छ पवन? आँधीमूल मन्दिर चाहिँ पहिलाको भन्दा धेरै मनमोहक, आकर्षक र हेर्न एकदम उत्कृष्ट लायक, के भन्छ अब ठेट भाषामा लायक भन्छ होइन, हेर्न लायक बनाएको छ है। र नआउनुभएका आगन्तुकहरू, भक्तजनहरू पनि यस मन्दिरमा आएर दर्शन गर्न सक्नुहुन्छ, पूजापाठ गर्न सक्नुहुन्छ। दिदीबहिनीहरू आँबुखैरेनीबाट आउनुभएको र उहाँहरू चाहिँ टिकटक बनाउने व्यस्त हुनुहुन्छ है। यो चाहिँ आँबुखैरेनीको मुक्तिनाथ भन्दा नि फरक नपर्ला है। यहाँ नि लगभग 108 त नभनौँ, केही धाराहरू छन् होइन।
पानी पर्छ नि। उता भन्नु न मन्दिरको ढुङ्गा।
यहाँ ट्री हाउस पनि बनेछ अहिले चाहिँ होइन। यहाँ चाहिँ अब खैरेनीका भाउजूहरू पिकनिक आउनुभएको र यहाँ ट्री हाउसमा बसेर चाहिँ मजाले पलेटी कसेर खाना लाग्नुभएको छ।
दाइ पानी लिएर आउनु है म।